उसको सुरुमै के थियो भन्दा राजीनामा नदिनु, ए आउँछन् म मारिदिन्छु, त्यो मारिदिन्छु भन्ने थियो र नै उसले नदिएको हो क्या। अनि आफूले अब मारिसक्यो, अनि त्यस पछाडि अब चाहियो नि त, बहाना त चाहियो मान्छे मरेको। अहिले पनि अब के अरे सिंहदरबार देख्छन्, जलेको सिंहदरबार, अनि रुन्छन् क्या, ए सिंहदरबार जल्यो भने को भन्दा हत्याराहरू, मान्छे जसले मान्छे मार्यो ऊ चाहिँ सिंहदरबार जल्यो रे अनि देशको सम्पत्ति जल्यो रे भनेर रुइरहेका छन्। अनि त्यो बच्चाहरूको त शहीद भएको बच्चाहरूको कसैलाई याद आउँदैन, किन भन्दा उनीहरू कहिले फर्केर आउँदैन, उनीहरूलाई कहिले देख्दै देख्दैन, नदेखेपछि कहाँबाट? किन भन्दा सबै सोसल मिडियाभरि नै के छ भन्दा सिंहदरबार जल्यो मात्रै। दिमाग भएका मान्छेहरू पनि सिंहदरबार हामीले बनाउन सक्छौँ क्या। उनीहरूले जुन पैसा खान्थे नि त्यो घरभित्र जति लुकाएर राखेको एआईले बनाएको पैसा थियो नि, त्यो पैसाको बन्दैन। देशको भवन मात्रै बनाउने हो क्या, भवन मान्छे लिएर आउन सकिन्छ सकिँदैन नि। त्यो बच्चाहरूको परिवार म त्यसरी गएँ होइन, मैले अहिलेसम्म पनि कुनै परिवारसँग बोल्न सकेको छैन कि, किन हिम्मतै छैन, कसरी बोल्ने, उनीहरूले के गुमाएको छन् त्यो कहिले कहिले पनि आउँदैन क्या नि। अहिले के छ भन्दा खालि भवन जल्यो अरे, ए बाबा त्यो भवन बनेन भने पनि राखिदियो, म्युजियम बनाएर राख न, ए देशमा परिवर्तन आउनको लागि चाहिँ यति चाहिँ यो देशले दियो है भनेर। अरूको बच्चा गुमेको आउँछ जिन्दगीभरलाई पुग्यो क्या, 18, 19, 17 त्यत्रो उमेरको बच्चाहरूले आफ्नो ज्यान गुमाएको छ क्या त्यो। अनि हामी जति पनि त्यहाँ गएँ नि, उनीहरूले त्यति मान्छे मात्रै होइन क्या त्यहाँ, हामी उसले के भनेको थियो, जो आउँछ त्यसलाई मारिदियो, त्यसमा तिमी गयो तिमी पनि पर्थ्यौ, म गएँ म पनि, हामीलाई के लाग्यो भन्दा ए ल हामी चाहिँ अलिकति सेफ रहेछौँ, होइन नि। त्यो श्रीयम भन्ने भाइलाई कहाँ बस्दाखेरि गोली लागेको छ, भिडियो नै छ, कहाँ बस्दा बिचमा कहाँनिर पछाडि फर्केर ऊ यसरी ताली बजाएर न ढुङ्गा हानेछ केही पनि हानेको छैन, त्यो उसले के सिर्जना गरिदिएको थियो? यो त एटको कुरा हो नि त, के चाहिँ सिर्जना गरिदियो त उसले? उसलाई गोली हान्नुलाई के सिर्जना गरिदियो त उसले? ताली बजाउँदैमा गोली हान पर्ने? कस्तो कस्तो स्थितिमा मान्छेलाई। अनि अर्को एकजना बहिनी, यो हात नभएको बहिनी, उसलाई पनि ताकेरै हानेको अरे, के उहाँहरूको नाम चाहिँ बिर्सेँ मैले है, उसलाई ताकेरै हानेको अरे।
घाइते।
अनि त्यस पछाडि अनि किन हानेको अरे भन्दा एक खोइ कसलाई गोली हान्दाखेरि उसले अनि किन हानेको भनेर यस्तो यस्तो भनेको थियो अरे, त्यो बापत ताकेर हानेको अरे उसलाई गोली। अनि त्यो बोल्नै नपाउने, बोल्ने बित्तिकै अनि फेरि उसलाई नै फेरि ल्याएर देशमा राख्ने। अब के भन्छ आउँछ अरे अनि जेन्जीलाई उसमा राख्ने, उसको एजेन्डा के छ भन्दा सुरुमा प्रधानमन्त्री हुने बित्तिकै अब जेन्जीलाई हालिदिइहाल्ने जेलमा। अब आफ्नो परेन, मेरो परिवारको मान्छे परेन, मेरो आफ्नो मान्छे परेन, मेरो छरछिमेक साथीभाइ परेन भन्दैमा त्यो गलत, त्यो त सही कुरा त भएन नि त। गलत भनेको गलत हो, मान्छे मारेकै हो क्या। त्यसमा म पनि मर्न सक्थेँ, तिमी पनि मर्न सक्थ्यौ, ऊ पनि, जो पनि मर्न सक्थ्यो, मान्छे मारेकै हो। अनि त्यो मान्छे मारेकोसँग केसँग कम्पेयर गर्छन् भन्दा अझ मान्छेले केही बोल्यो भनेदेखि भवन रे, ए बाबा भवन ल, जो जो पनि त्यहाँ उसमा गएको थियौँ हामी सबैजनाले पैसा उठाएर लु उसको भवन बनाइदिन्छौँ क्या, उसको भवन बनाइदिन्छौँ हामी। यो हामीलाई हामीसँग यो नचाहिने कर उठाएको पैसाले हो किन भन न, उनीहरूले गर्ने भ्रष्टाचार, त्यो भ्रष्टाचार भएन भने सब देश त यो स्विजरल्यान्ड बनाउँछु भन्छ नि, यो एजेन्डा उनीहरूको पार्टीहरूको एजेन्डा हुन्छ नि, यो सुरुमा भोट माग्दा म स्विजरल्यान्ड बनाउँछु रे, म यहाँ फ्रीमा कसैलाई चाहिएको छैन, पैसा दिन हामी रेडी छौँ शिक्षाको लागि, स्वास्थ्यको लागि, तर चाहिने चाहिँ पैसा लिन पऱ्यो नि त, पैसा लिए बापतको काम दिनु पऱ्यो हामीलाई होइन, त्यो दिने होइन। एजेन्डा उनीहरूको सुन, स्विजरल्यान्ड बनाउने, कसैले अमेरिका बनाउने, कसैले यहाँ के अरे ट्रेन कुदाउने, ग्यास घरमा ग्यासको पाइप पुऱ्याउने हुन्छ। त्यो केही पनि हामीलाई चाहिँदैन। के चाहिन्छ भन्दा हामीलाई चाहिँ हामी पे पनि गर्न तयार छौँ, हामीलाई हामीले जे डिजर्भ गर्छौँ नि त्यो चाहिँ चाहिन्छ। अनि त्यसरी नै अर्को भनेको यो मान्छे मारेको र अनि भवन जलाएकोलाई चाहिँ कम्पेयर गर्न मिल्दै मिल्दैन क्या, मिल्दै मिल्दैन क्या।
मिल्दैन।
म यस्तो हेर्छु क्या मान्छेहरूले कति छिटो चाहिँ बिर्सिरहेको रहेछन् भने जस्तो हुन्छ क्या, कति छिटो। यो त कति भयो, कति पनि महिना भएको छैन नि त, यति महिनामा मान्छे मारेको कुरा बिर्सेको छ क्या।
चार।
त्यो मान्छेको त्यो परिवारलाई कस्तो हुन्छ आफूलाई त्यो ठाउँमा राखेर हेर त, त्यो पनि अकालमा क्या, अकालमा।
त्यो पीडा हामीले बुझ्नै सक्दैन क्या, उहाँहरूसँग कुरा गर्न। त्यही त।
म जानु सकेको छुइनँ यार, कति सोध्छु कि म जान्छु। मैले त्यतिखेर चाहिँ श्रीयम भाइको आफ्नो ऊहरूलाई पनि खोजेर मेसेजहरू, अनि अरू एक दुईजना भाइकोहरूलाई खोजेर मेसेज गरेँ, तर उहाँहरूबाट रिप्लाई चाहिँ आएन। मैले गरेको थिएँ मेसेज, अनि फोन नम्बर खोजेको पनि अब टिकटकबाट कसरी मैले भेट्नु सक्छु र, मलाई त्यतिखेर एकदम ऊ भएर अनि पछिबाट त म जान पनि सकिनँ क्या। कसरी चाहिँ उहाँहरूलाई आँखा मिलाउने होला, उहाँहरूको बच्चाले त हाम्रो लागि होइन, हाम्रो लागि चाहिँ उसको आफ्नो ज्यान दिएको हो नि त, कसरी जाने होला, के गरेर उसलाई उनीहरूको परिवारसँग आँखा मिलाउने के भन्ने होला हामीले, ठिकै ठिकै हुन्छ अब भनेर त उसको बच्चा त फर्केर त आउँदैन नि त।
एउटा सिम्पल यो चाहिँ एउटा सिम्पल के अरे देशको लागि एउटा हाम्रो डिमान्ड थियो।
अनि त्यो चाहिँ मारिदिएको हो क्या, मरेको होइन नि त उनीहरू त।
त्यो सिम्पल डिमान्डलाई चाहिँ सबैले एग्री गरेर हाम्रो यो डिमान्ड हो, हामीलाई हामीलाई यति गरिदिनु न भनेर माग्न गएको क्या सरकारसँग।
अनि
त्यतिमा गोली खाएर आएको होइन त। गोली कोही 2500भन्दा माथि घाइते भए पुरै, कतिजनाले खुट्टा लुज गर्नु पऱ्यो, 70जनाभन्दा बढीले, अनि कतिको आँखा छैन, कतिले लाइफ लुज गर्नु पऱ्यो क्या।
कतिको आँखा छैन, आँखा कसैको त ज्यानै छैन।
किन भन्दाखेरि ल है त तपाईँहरूको पोलिटिकल इन्फ्लुएन्स चाहिँ जुडिसियरी सिस्टम र अख्तियार आयोगमा चाहिँ नहोस्, त्यति माग्न दुईवटा दुईवटा माग्न पनि नपाउने, हाम्रो देशमा बसेर हामीले नै माग्न नपाउने भने त त्यो भनेको त एउटा के भन्ने फ्रिडम अफ स्पिचलाई त पुरै भनौँ न
खतमै।
खतमै, खतम होइन क्या, उनै गर्दै हो क्या यो, के भन्छ त्यसलाई, तैँले अब केही बोलिस् हाम्रो बारेमा, तैँले केही बोलिस् भने त तेरो हालत यस्तै हुनेवाला छ।
अनि आफू गतिलो छ भनेदेखि, अनि आफू गतिलो छ भने किन चाहिँ डराउनु त? त्यो चेक जाँच हुन्छ भनेदेखि किन डराउने? आफू उसले राम्रो काम गरेको छ भनेदेखि उसलाई ऊ निक्लिएर अहिले राजीनामा दियो भने अर्कोपल्ट आउँदा मान्छे जनताले मन परायो भनेदेखि होइन, राम्रो काम गरेको छ भने त ऊ त आइहाल्छ नि त जो पनि क्या। अहिले हाम्रो के अरे बाबुराम सरै हुनुहुन्छ होइन, उहाँलाई सबैले मन परायो त, ऊ पनि पार्टीको मान्छे हो नि त होइन। के अरे ऊ कुलमान घिसिङ सरलाई पनि त सबैले मन परायो, उहाँ पनि पार्टीकै मान्छे थियो होइन।
बाबुराम भट्टराई, कुलमान घिसिङ,
किन भन्दा राम्रो काम गर्ने मान्छेलाई सबैले मन पराउँछन्, राम्रो काम मान्छे गरेको छ भनेदेखि जनताले देखिरहेको छ नि त। तर यो हावाको भरमा गफै गफ मात्रै बिक्ने क्या, गफै हानेर चाहिँ चलाइराखेको छ। अनि त्यो अनि भोट माग्ने बेला मात्रै जाने, गफ हानिहाल्ने, फेरि खोइ पत्याउँछन् क्या, केही हुँदैन तर पनि पत्याउँछन्।
मैले देखेको अब जो मान्छे त्यो सेप्टेम्बर 8 र 9 सेप्टेम्बर 8मा गएछ होइन, त्यही मान्छेहरूले फेरि बिर्सिसक्यो अनि फेरि पहिलाकै पार्टीमा समर्थन गरिरहेछ कि।
अँ म्यानिपुलेट कसरी हुन्छ?
अनि त्यत्रो गएर त्यत्रो आँखाबाट हेरेर त्यत्रो हुन्छ नि लडेर देखिसकेपछि फेरि तिमी गएर त्यही पुरानो पार्टीलाई समर्थन गर्न जान्छौ भन्छु क्या म त।
अब यसो क्या, अरू केही नभए पनि क्या, सबै कुरा एक ठाउँ राख्यो भने पनि के चाहिँ गर्नलाई पनि हामीले नयाँ पार्टीलाई भोट हाल्नुपर्छ भने ट्राई गर्नलाई भए पनि क्या, 5 वर्ष ट्राई गर्नलाई मात्रै, अरू केही नै आशा छैन भने त्यत्तिको लागि मात्रै भए पनि हाल्नु चाहिँ पर्छ। किन भन्दा सबैको देखिसकेको छ क्या, सबैजनाको देखिसकेको छ, सबैजना अहिले जो जो अगाडि आएको छन् यो सबैजना पदमा ठुलो ठुलो पदमा भएको मान्छेहरू हो नि त, कोही पनि त्यो भर्खर आएको त्यस्तोवाला होइन क्या, सबैजना पद, तर आफ्नो पदमा हुँदाखेरि केही गरेन, आफू पदमा हुँदाखेरि केही नगर्ने।
चुप लाएर बस्ने होइन।
अनि एउटा मैले होइन, मैले अस्ति नै पनि मैले के चाहिँ एनालाइज गरेको थिएँ भन्दाखेरि कुरा चाहिँ यो के अरे एमालेकोबाट चाहिँ केपी शर्मा ओली पनि चुप्प लाएर बस्दिनु भएको थियो भनेदेखि होइन, उहाँले चाहिँ उहाँ र महेश बस्नेतजीले चाहिँ यसरी यो हुन्छ नि खुलेआम एकदम त्यो नराम्ररी जेनजीलाई गाली गर्ने, अनि त्यस पछाडिको के भन्छ तथा नाम भन्ने, आतङ्कवादी नभन्ने हुनुहुन्थ्यो भने मान्छे यतिसम्मका चाहिँ नेपालीहरू ऊ छन् नि, सफ्टवाला छन् नि, उनीहरूले के अरे उहाँले के अरे उहाँबाट चाहिँ आदेश आएको भए तापनि ए अँ अहिले त चुप्प लाएर बसेको छ है, अब नयाँ मान्छे आएको छ, म उसलाई नै भोट दिन्छु नि त ल भन्थे क्या, हत्याराहरूलाई नै पनि भोट दिन्छु भन्थे क्या, जसले आदेश दिएको थियो नि उसलाई नै पनि त्यतिसम्मको चाहिँ छ। अनि अब अहिले उसले त चेन्ज गरेर मान्छे जे एकदम दिमाग, मैले त्यतिखेर त ए यस्तो गरिरहनु भएको छ उहाँले, दिमाग चाहिँ लगाएको हो है भन्ने भइरहेको थियो क्या मलाई।